मेरो स्क्रिन देखिरहेको छ होला। गुगल ड्राइभ थाहा छ आशिष? सुनेको छ होला? छ? के हो गुगल ड्राइभ? गुगल ड्राइभ सुनेको छ? गुगल ड्राइभ सुनेको छ? सुनेको छैन? पेन ड्राइभ सुनेको छ? के हो पेन ड्राइभ? पेन ड्राइभ र गुगल ड्राइभ दाजुभाइ हो। अस्ति एउटा भाइले पेन ड्राइभ र गुगल ड्राइभ त दाजुभाइ रहेछन् भन्दै थियो। हो? के हो सपना? गुगल ड्राइभ सुनेको छौ? के हो त? सुनेको त छ, के हो के हो? हो कि होइन, मलाई थाहा छ भन्ने हो कि? शान्ता थाहा छैन है? सुनेको छ, सुने पनि छैन, सुनेको चाहिँ छ, थाहा चाहिँ छैन। अब आज हाम्रो काम भनेको गुगल ड्राइभमा हामीले जे जे बनाएको छौँ सबै राख्ने काम हो। मैले नोट पठाइदिएको छु, त्यो घरमा गएर लेख्नु। गुगल ड्राइभ भनेको के हो भन्दा खास गरी जसरी फाइल एक्सप्लोरर छ, फाइल एक्सप्लोरर के हो आशिष? फाइल एक्सप्लोररमा गएर सेभ गर्छौ, हो के फाइल एक्सप्लोरर? रोशन, के हो त फाइल एक्सप्लोरर? फाइल एक्सप्लोररमा सेभ गर्छौ होला फाइलहरू, के हो त फाइल एक्सप्लोरर? रविना, के हो फाइल एक्सप्लोरर? तिमीहरूले यति धेरै कुरा गरिसक्यो, यति धेरै कुरा सेभ गरिसक्यो र हामीले फाइल एक्सप्लोररको बारेमा नोट पनि लेखेको छौँ, हामीले सिकेको पनि छौँ, हामीले विन्डो ई गरेर फाइल एक्सप्लोरको चाहिँ हामीलाई थाहा पनि छ हो के भन्ने कुरा त्यहाँ डेफिनेसनमा पहिला लेखिदिएको पनि थियो। तिमीहरूले चाहिँ के बुझेको छौ? रविनाको एन्सर पनि थाहा छैन हो। सपना थाहा छ त के हो फाइल एक्सप्लोरर? सिम्पल, त्यत्रो धेरै सोच्नुपर्ने, इङ्ग्लिसमा डेफिनेसन भन भनेको होइन है मैले, के बुझेको छौ तिमीहरूले? ए file explorer is dot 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 भन्नु पर्दैन, तिमीहरूले बुझेको के छौ नेपालीमा भन्दा भयो। फाइल राख्ने ठाउँ, फाइल स्टोर गर्ने ठाउँ, सिम्पल हो। एउटा स्टोरेज भयो त्यो, त्यसलाई स्टोरेज भन्छ, फाइल राख्ने ठाउँ। त्यसै गरी गुगल ड्राइभ भनेको पनि एउटा स्टोरेज हो, तर यो चाहिँ अनलाइन स्टोरेज हो। तिमीहरूले अनलाइनबाट कुनै पनि कुराहरू स्टोर गरेर राख्नु पर्यो, फाइलहरू, फोटोहरू, भिडियोहरू भने स्पेसल्ली फाइलको लागि पपुलर छ गुगल ड्राइभ। गुगल फोटो चाहिँ फोटोजको लागि पपुलर छ। मोबाइलमा विचार गरेको छ होला गुगल फोटोज भन्ने हुन्छ, गुगल त हुँदैन, फोटोज मात्रै लेखेको हुन्छ, त्यो गुगलकै एउटा सर्भिस हो, गुगलकै एउटा एप हो। फोटोजमा चाहिँ फोटो र भिडियो अटोमेटिकली सेभ भइरहेको हुन्छ, तिमीहरूले नोटिस गरेको छौ या छैनौ। पुरानो पुरानो फोटोहरू तिमीहरूले ग्यालेरीबाट हटायो भने पनि यदि ब्याकअप अन गरेको छ अथवा अटोमेटिकली सेभ हुने बनाएको छौ भने त्यसमा सेभ भइरहेको हुन्छ। हो, त्यो हो गुगल फोटो। गुगल फोटो चाहिँ फोटो र भिडियोको लागि पपुलर छ। यो पनि गुगलकै एउटा सफ्टवेयर, एउटा एप हो। त्यसै गरी गुगल ड्राइभ यो चाहिँ फाइलहरूको लागि एकदम पपुलर छ। यसमा फोटो र भिडियो पनि राख्न सकिन्छ है। फाइल भन्ने बित्तिकै फोटो, भिडियो, अडियो सबै पर्छ। गुगल ड्राइभ भनेको चाहिँ एउटा अनलाइनमा दिएको स्टोरेज सर्भिस रहेछ, गुगलले हामीलाई दिएको छ, जहाँबाट तिमीहरूले फाइलहरू राख्न सक्छौ र के के गर्न सक्छौ भन्ने कुरा यहाँ तल लेखिदिएको छ। स्पेसल्ली बुझ्दाखेरि फाइलहरू राख्न सकिँदो रहेछ, स्टोर गर्न सकिँदो रहेछ र यसले तिमीहरूलाई 15 जिबी स्टोरेज दिन्छ। थाहा छ जिबी भनेको के हो अथवा स्टोरेजको यति क्यापासिटी हुन्छ भन्ने कुराहरू थाहा छ तिमीहरूलाई? अनुराधालाई थाहा छ यति जिबी भनेको चाहिँ के हो यसको मिनिङ? 15 जिबी राख्न दिन्छ अरे हो। कति हो त 15 जिबी भनेको?
1 जीबीमा 1024 हुन्छ।
पाँचवटा फाइल हो कि दुईवटा फाइल हो कि तिनवटा फाइल हो कि? हजुर,
1 जीबीमा 1024 MB।
भनेपछि 15 जिबीमा 15 इन्टु 1024 हुँदो रहेछ। यो भनेको चाहिँ स्टोरेजको यसको क्यापासिटी हो है। कति राख्न दिन्छ भन्ने कुरा चाहिँ 15 जिबी। तिमीहरूले सुनेको छ होला, यो फाइल यति एमबीको छ, यो फाइल यति केबीको छ, केबी भनेको अझै स्मलेस्ट भयो, यो फाइल यति एमबीको छ, MB plus MB plus MB गरेर लास्टमा जिबी हुन्छ। जिबीको पनि एउटा दुईवटा तिनवटा गरेर 15 जिबी हुन्छ। 15 जिबी स्टोरेज दिएको छ भनेपछि हाम्रो लागि अब यो 3 महिनाभरि गर्ने कुराहरू सेभ गर्नलाई एनफ। 15 जिबी मध्ये पनि हामीले युज गर्ने भनेको म्याक्सिमम् 2-3 जिबी। तिमीहरूले 3 महिनाभरि हामीले जे जे फाइलहरू बनाएको छौँ त्यसलाई यहाँ राख्छौँ र हाम्रो यो कम्प्युटरबाट चाहिँ हटाइदिन्छौँ, गुगल ड्राइभमा राख्छौँ, जसले गर्दा तिमीहरूले मोबाइलबाट पनि एक्सेस गर्न सक्छौ, घरमा ल्यापटप कम्प्युटर छ भने त्यसबाट पनि एक्सेस गर्न सक्छौ। 15 जिबी दिँदो रहेछ र योभन्दा अझै धेरै चाहियो भने चाहिँ तिमीहरूले पैसा तिर्नुपर्ने हुन्छ, पे गर्नुपर्ने हुन्छ गुगललाई। पे गर्यो भने अझै धेरै जिबीहरू तिमीहरूले पाउन सक्छौ। अब गुगल ड्राइभले भेरियस गुगल सर्भिसहरूसँग इन्टिग्रेट गर्छ, जस्तो गुगल डक्स। गुगल डक्स भनेको एमएस वर्डको अनलाइन भर्जन भन्ने पनि हुन्छ।
एमएस वर्डबाट जे जे गर्न सक्छौँ म्याक्सिमम् कामहरू गुगल डक्सबाट गर्न सक्छौँ र हामी गुगल डक्स हेर्छौँ पनि, हामी एक दुईवटा प्र्याक्टिस त्यहाँबाट पनि गर्छौँ एमएस वर्ड सँगैसँगै। सिट भनेको एक्सेलको अनलाइन भर्जन भन्ने पनि भयो, स्लाइड भनेको चाहिँ तिमीहरूको पावर पोइन्टको अनलाइन भर्जन भन्ने पनि भयो। हामी एक एकवटा गर्छौँ यसमा प्र्याक्टिसहरू। एमएस वर्ड चाहिँ मजाले सिक्छौँ, त्यसपछि गुगल डक्सहरू चाहिँ मजाले एक दुईवटा एक दुईवटा प्र्याक्टिस सँगैसँगै सिरियल्ली लिएर जान्छौँ। र फर्म भनेको तिमीहरूले फर्म अस्ति गऱ्यो होला, गुगल फर्म, गुगल फर्मबाट एउटा रिसर्च बनाएको थियो होला, के थियो टपिक गुगल फर्मको रिसर्चको टपिक? एब्रोड, यङ पिपुलहरू एब्रोड किन जान्छन् भन्ने टपिकमा बनाएको थियो होला। हो, यो कुराहरू कहाँ सेभ हुन्थ्यो भन्ने कुरा चाहिँ अस्ति हामीले गुगल ड्राइभमा सेभ हुन्थ्यो भनेको थियौँ होला, थिएन भने नि फर्ममा अटोमेटिकली त्यहाँ रिसेन्ट डकुमेन्टमा देखिन्थ्यो होला। तर यो एक्चुअल सेभ चाहिँ गुगल ड्राइभमा हुन्छ है। त्यो रिसेन्ट फर्ममा देखिएको कुरा चाहिँ कहाँ सेभ हुन्छ भन्ने कुरा चाहिँ गुगल ड्राइभमा हुन्छ। अहिले तिमीहरूले गुगल ड्राइभ खोल्ने बित्तिकै भेट्छौ। र यसको काम भनेको चाहिँ एउटा फाइल राख्छ, स्टोर गर्छ, अर्को फाइलहरू सेयर गर्नु पऱ्यो, स्टोर गरेको फाइल साथीभाइहरूलाई पठाउनु पऱ्यो भने त्यो पनि मिल्दो रहेछ र ब्याकअपहरू पनि गर्न मिल्छ। त्यसपछि कोलाबोरेसन भनेको चाहिँ जस्तै मानौँ तिमीहरूले गुगल डक्सबाट आशिषले एउटा फाइल क्रिएट गर्यो उसले, र गुगल डक्सबाट आशिषले तिमीहरू सबैलाई पाँचजनालाई सबैलाई एड गर्नु पऱ्यो भने एकैचोटि एउटै फाइलमा छजनाले काम गर्न सक्छौ। त्यो पनि हामी एक दुई दिनमा गर्छौँ, त्यो चाहिँ गुगल डक्सबाट गर्छौँ। त्यसपछि फाइलहरू अर्गनाइजेसन गर्न सकिन्छ, अर्गनाइजेसनको मिनिङहरू फोल्डरहरू बनाउन सकिन्छ, फोल्डरभित्र पनि फाइलहरू राख्न सकिन्छ। जसरी फाइल एक्सप्लोररमा काम गर्छ सेम कुराहरू यहाँ गर्न सकिन्छ। अब गुगल ड्राइभ खोल्ने कसरी, एकदम सिम्पल छ, प्लसमा थिच्ने, गुगल एपमा थिच्ने र यसरी जाने गुगल ड्राइभमा। अब यसमा गर्ने के भन्ने कुरा म भनिदिन्छु। जस्ट अहिलेको लागि गुगल ड्राइभ यसरी खोल्ने रहेछ, यहीँ हुन्छ ड्राइभ सिम्पल। अब यसमा हेऱ्यौ भने तिमीहरूको यहाँ चाहिँ welcome to drive लेखेको छ र होम भन्ने क्याटेगोरीमा के छ, मैले रिसेन्टली एक्सेस गरेको फाइलहरू ड्राइभमा, मैले यहाँ टन्न फाइलहरू सेभ गरेको छु, तिमीहरूकोमा धेरै हुँदैन, एक दुईवटा होला, त्यो पनि फर्मको एउटा होला, 100% स्योर फर्मको एउटा छ होला, किनकि फर्मको मात्रै त गरेको छ अहिलेसम्म हामीले गुगलबाट, अरू केही पनि कुराहरू गरेको छैन, गुगलमा राखेको छैन। सो फर्मको एउटा फाइल होला तिमीहरूको। यहाँ यसरी हुन्छ, होममा चाहिँ लास्ट एक्सेस गरेको कुरा हुन्छ, त्यसको साइडमा my drive भन्ने छ। माई ड्राइभमा के हुन्छ, तिमीहरूले जसरी फाइल एक्सप्लोरमा फोल्डरहरू बनाएर राख्न मिल्छ नि, त्यो कुराहरू माई ड्राइभमा स्टोर हुन्छ। यसरी फोल्डरहरू बनाएको छ भने यसरी राख्न मिल्छ। मैले धेरै फोल्डरहरू बनाएको छु, ड्राइभलाई म धेरै युज गर्छु। मैले केही पनि कुराहरू बनाएँ भने त्यो सिधै ड्राइभमा अपलोड हुन्छ। त्यो गर्दा मैले यो ल्यापटपमा मैले यो मेरो जिमेल हालेको छु भने मैले घरमा आफ्नो ल्यापटपमा यही जिमेल हाल्यो भने त्यो कुरा एक्सेस गर्न मिल्यो। तर यदि मैले यो कम्प्युटरमा सेभ गरेको छु भने घर गएर त्यो कुरा एक्सेस गर्न मिलेन। सो ड्राइभलाई तिमीहरूले पनि अब रेगुलर युज गर्ने बानी बसाउ, सजिलो हुन्छ जबहरूमा, आफ्ना पर्सनल लाइफमा पनि धेरै सजिलो हुन्छ। त्यसपछि सेयर विथ मी भन्ने छ। सेयर विथ मीमा कसैले तिमीहरूलाई सेयर गरेको, जस्तै मानौँ तिम्रो साथीले तिमीलाई सेयर गरेको फाइल यहाँ हुन्छ, रिसेन्ट फाइलमा रिसेन्ट भइहाल्यो। स्टेट भन्ने फाइलमा चाहिँ के हुन्छ भन्दा इम्पोर्टेन्ट फाइलहरूलाई तिमीहरूले यदि स्टेट गरेको छौ भने यहाँ हुन्छ। जस्तै मानौँ मैले कुनै एउटा फाइललाई स्टेट गरेँ, मानौँ यो ब्ल्याङ्क क्विज भन्नेलाई मैले यसरी क्लिक गर्छु र यहाँ कता छ स्टेटको अप्सन खोज्नुपर्छ, यहाँ चाहिँ ट्याक्कै यहाँ एड टु स्टेट भन्ने अप्सन चाहिँ यहाँ मैले क्लिक गर्ने बित्तिकै, स्टारमा क्लिक गर्ने बित्तिकै अब ब्ल्याङ्क क्विज भन्ने कुरा चाहिँ स्टेटमा हुन्छ होला। भनेपछि इम्पोर्टेन्ट फाइलहरूलाई तिमीहरूले यसरी मार्क गरेर राख्न सक्छौ, जसले गर्दा चाहिने बेला भ्याट्ट तिमीहरूले खोज्न सक्छौ। स्प्याममा चाहिँ तिमीहरूलाई स्प्याम आएको मेलहरू अथवा स्प्याम आएको कसैले तिमीहरूलाई सेयर गर्यो, यदि गुगलले डिटेक्ट गर्यो त्यो चाहिँ स्प्याम हो, अलिकति अन्नेसेसरी कुरा हो भन्ने डिटेक्ट गर्यो भने स्प्याम क्याटेगोरीमा हुन्छ है। थ्र्यासमा चाहिँ तिमीहरू के हुन्छ त, डिलिट गरेको कुराहरू म्याक्सिमम् थ्र्यासमा हुन्छ। स्टोरेज हेऱ्यो भने यहाँ देखाइरहेको छ 5 GB of 15 GB use, 5 GB मैले युज गरिसकेँ, ग्रामीणको यो मेलमा चाहिँ 5 GB use भइसक्यो, टोटल 15 GB छ। यो तिमीहरूको स्टोरेज कति स्टोर भइरहेछ भन्ने कुरा यहाँ देखाउँछ। गेट मोर स्टोरेजबाट अझै तिमीहरूले स्टोरेज थप्न सक्छौ। माथि आफ्नो लागि चाहिँ के गर्ने भन्दा यसरी अपलोड गर्नु पऱ्यो, ड्राइभमा कुनै पनि फाइल राख्नु पऱ्यो भने यसरी प्लसमा थिच्ने। यहाँ प्लसमा डिफ्रेन्ट अप्सन छ, फोल्डर छ, फाइल छ, फोल्डर अपलोड पनि छ र Google Docs, Google Sheet, Google Slide, Google Form भन्ने कुरा हामी बिस्तारै हेर्छौँ। अहिलेको लागि नयाँ फोल्डर बनाउनु पऱ्यो। मानौँ मलाई यहाँ चाहिँ एउटा फोल्डर बनाउनु पऱ्यो भने फोल्डरमा क्लिक गर्छु म। मानौँ तिमीहरूले कसरी गर्ने भन्दा यसरी न्यू फोल्डर, नयाँ फोल्डर बनाएर राख्नु पऱ्यो भने न्यू फोल्डरमा क्लिक गर्ने। यसमा तिमीहरूले लेख्ने MS Word practice, MS Word practice भनेर यसरी लेख्छौ र एमएस वर्डमा प्र्याक्टिस गरेको कुराहरू यो फोल्डरभित्र हाल्छौ, यसरी क्रिएट गर्छौ। यहाँ हेर है, एमएस वर्ड प्र्याक्टिस भनेर मैले क्रिएट गरेँ, यता कतै आयो होला एमएस वर्ड प्र्याक्टिस। तिमीहरूकोमा धेरै हुँदैन, सो सुरुमै देखिन्छ, मेरोमा धेरै छ। यहाँ आइरहेको छ एमएस वर्ड प्र्याक्टिस, यसलाई डबल क्लिक गर्छु, यहाँ पनि त्यही हो।
यसरी डबल क्लिक गऱ्यो भने तिमीहरू एमएस वर्ड प्र्याक्टिसभित्र गयो। थाहा कसरी पाउने? यसको लोकेसन यहाँ देखिन्छ है, यहाँ देखिन्छ माई ड्राइभको एमएस वर्ड प्र्याक्टिसभित्र रहेछ तिमीहरू। फाइल एक्सप्लोररको लोकेसन बार जस्तै यहाँ पनि देखिँदो रहेछ। यसरी तिमीहरूले अर्कोमा जानु पऱ्यो भने यसरी यहाँ तिमीहरूले यहाँ थिचेर माई ड्राइभमा थिचेर सिफ्ट गर्न सक्छौ। अब यसभित्र फाइल कसरी अपलोड गर्ने? न्युमा जाने अनि फाइल अपलोडमा जाने, सिम्पल। अब जे जे बनाएको छ तिमीहरूले यसरी यहाँ अपलोड गर्ने। अहिले काम भनेको त्यो आफ्नो ड्राइभमा खोलेर जे जे बनाएको छ एउटा फोल्डर बनाऊ, त्यसभित्र अपलोड गर।